आजको यस भिडियोमा हामी क्लास 9 को एक्सप्लानेसन इन नेपाली अन्तर्गत युनिट 15 मा रहेको पिपल एन्ड लाइफस्टाइलको रिडिङ सेकेन्डको the राउटेज नामको जुन रिडिङ प्यासेज रहेको छ त्यसको कम्प्लिट हामी एक्सप्लानेसन गर्नेछौँ र यसमा तपाईहरुले डिफिकल्ट वर्ड्सहरुको मिनिङहरू पनि पाउनुहुनेछ है। अगाडि हेर्नुहोला। The राउटेज, राउटेहरू। The Rautes are one of the most typical indigenous group of Nepal. यो राउटेजहरू जुन छ नि त्यो एउटा विशेष प्रकारको आदिवासीको समूह रहेको छ नेपालको। Sustaining their unique culture identities for generation, जुन पुस्तौँदेखि आफ्ना अनौठो किसिमको सांस्कृतिक पहिचानलाई जोगाउन सकेका छन्, जोगाइराखेका छन्। They are the only nomadic, उनीहरू एक मात्र घुमन्ते मान्छेहरू छन् इन the country, हैन, यो देशमा बाँकी, who never settle permanently in any particular place, जो कुनै पनि खास ठाउँमा है पर्मानेन्ट रूपमा, स्थायी रूपमा कहिल्यै पनि बसोबास गरेन, घुमन्ते जीवन नै बिताइराखे। The Rautes deny, राउटेहरूले अस्वीकार गर्छन् के कुरालाई, any idea on permanent settlement, education or agriculture है। उनीहरूले पर्मानेन्ट सेटलमेन्ट हैन, स्थायी रूपमा बसोबास गर्ने, शिक्षा प्राप्त गर्ने वा खेती गर्ने भन्ने कुरा जस्ता विचारलाई कम्प्लिटली उनीहरूले अस्वीकार गर्छन्, मतलब मान्दैनन्। The fact that the Rautes, the last full-time nomads of Nepal, have survived into this country is truly remarkable in our current period of diminishing cultural diversity. अहिलेको जुन अवस्था छ जहाँ हामी आफ्नो कल्चरहरू, हाम्रो आफ्नो कल्चरल जुन सांस्कृतिक विविधता छ त्यो हामी अरू देशको इन्फ्लुएन्समा आएर हामी आफ्नो कल्चर बिर्सिरहेका छौँ। यस्तो बेलामा है उनीहरूले आफ्नो कल्चरलाई पूर्ण रूपमा घुमन्ते जीवन बिताउने जुन उनीहरूको कल्चर छ त्यसलाई तिनीहरूले बचाइराखेका छ, त्यो एकदमै अद्भुत किसिमको छ, एकदमै अनौठो किसिमको छ। I think यो कुरो बुझ्नुभयो होला। अगाडि हेर्नु होला। It is estimated that the total population of Rautes in Nepal is about 180 or roughly 52 families. अनुमान गरिन्छ कि राउटेहरूको जनसङ्ख्या 180 छन् वा घर परिवारको कुरा गर्ने हो भने 52 परिवार बस्ने गर्छन्। The Karnali province of Nepal remains their only sanctuary. र नेपालको कर्णाली प्रदेशमा चाहिँ उनीहरू मात्र बस्ने गरेको छ। There is no documented history of Rautes. राउटेजको कुनै लिखित इतिहास छैन। But one common ground is that once they fled from the state, तर एउटा चाहिँ सामान्य धारणा के रहेछ भन्दाखेरि उनीहरू जब कुनै एक ठाउँबाट एक ठाउँलाई छोडेर गइहाल्छ, they never return and established a different patterns of life in the jungle है। उनीहरू फेरि फर्केर है, उनीहरू फेरि they never return, उनीहरू फेरि फर्किँदैन, and establish a different pattern of life in jungle. To eke out their living, उनी आफ्नो जीवन चलाउनको लागि they mastered crafting of wooden products, learn to hunt monkeys and adapted to forest life. उनीहरूले आफ्नो जीवन चलाउनको लागि काठका प्रोडक्टहरू, काठका फर्निचरहरू कसरी बनाउने त्यो कुरा पुरै पूर्ण रूपमा त्यो सिप सिकेका हुन्छन् भने बाँदरको शिकार गर्ने र फरेस्टको जीवन कसरी चाहिँ बिताउने भन्ने कुरामा अनुकूल भइसकेको हुन्छ। Only the Mukhiya of the Rautes, राउटेका जो मुखिया हुन्छ, on behalf of their tribe talks to outsider regarding the lifestyle and tradition. आफ्नो लाइफस्टाइल र आफ्नो परम्पराको बारेमा यदि कुरा गर्नु पर्यो भने बाहिरी मान्छेहरूसँग है आफ्नो त्यो ट्राइबको जातिको तर्फबाट त्यो मुखियाले मात्र बोल्ने गर्छ कि। भनेको मतलब मुखियाले मात्र आफ्नो जातिको तर्फबाट कोही बाहिरको मान्छे जस्तो पत्रकार वा कोही अरू मान्छे राउटेको बारेमा जान्न चाह्यो भने है त्यो मुखियाले मात्र उनीहरूसँग कुरा गर्ने गर्छ। The Rautes bear traditional knowledge of living in a community.
एउटा समुदायमा कसरी बस्नुपर्छ भन्ने परम्परागत जुन एउटा नलेज हुन्छ, ज्ञान हुन्छ, त्यो राउटेहरूले बोकेका हुन्छ कि कसरी मिलेर बस्ने होइन, कसरी गाउँको मुखियालाई सम्मान गर्ने, त्यो कुरा चाहिँ राउटेमा हुन्छ। The heredity of the Raute is categorized into three types. र उनीहरूको वंशजलाई, राउटेको वंशजलाई तीन समूहमा वर्गीकृत गरिएको छ, विभाजन गरिएको छ। त्यो कल्याल, राजकोटी र समाल हुन्। यी तीनवटा उनीहरूको समूह रहेछन्। It is therefore very important to note the various aspect of this people. त्यसैले यिनीहरूको चाहिँ बारेमा विभिन्न पक्षहरू रहेको छ जुन हामीले बुझ्नुपर्ने हुन्छ। Such as their ethical norms होइन, जस्तो कि उनीहरूको नैतिक मूल्य मान्यता हुन्छ, भ्यालुज हुन्छ होइन, मूल्य भयो, रिचुअल्स भयो, रीतिरिवाजहरू भयो, एन्ड लाइभलीहुड प्याटर्न र जीविकोपार्जन गर्ने जुन तौर तरिका छ त्यो यिनीहरूको फरक फरक हुने गर्छ। At the time when acculturation has been widespread in the world, यो समय होइन जहाँ चाहिँ संस्कृति मिसावट, अकल्चरेसन मतलब विभिन्न कल्चरहरू मान्छेहरूले एकअर्काको कल्चरहरू फलो गर्न सक्ने जुन सिस्टम चारैतिर फैलिरहेको छ व्यापक रूपमा, विथ डिमिनिसिङ डाइभर्सिटी, जहाँ चाहिँ विविधता भन्ने कुरा जुन छ नि, फरकपना भन्ने कुरा छ नि जाति धर्ममा, त्यो घटिरहेको छ। The Rautes have been quite successful in sustaining their tradition. तर पनि राउटेहरूले आफ्ना जुन परम्परा छ उसलाई जोगाउनमा एकदम सफल भएका छन्। Humanity has to learn a lot from the Rautes. राउटेजबाट मानवहरूले धेरै कुरा सिक्न सक्छ। Since they have been very successful in preserving their tradition in the today's world. हैन, जसले चाहिँ आजकलको जमानामा पनि, अहिलेको समयमा पनि आफ्नो संस्कृति बचाउन पुरै सफल भएका छन् है। अनि यिनीहरूबाट हामी पनि आफ्नो संस्कृति कसरी बचाउने भन्ने कुरा सिक्न सक्छौँ। तर हामी त दिनदिनै आफ्नो संस्कृतिलाई के गरेको छौँ, बिगारिरहेका छौँ। तपाईँहरूले हेर्नुभयो होला, कुनै जमाना थियो जब कसैको घरमा बिहे हुन्थ्यो नि त बाहिरका नाच्ने मान्छेहरू ल्याएर नाच गराउने गरिन्थ्यो। अहिले त घरकै मान्छे नाच्ने गरेको छ, हेर्नुहोस् है। त हामीले आफ्नो संस्कृति जोगाउन सकेका छौँ त? होइन, छैनौँ नि है। Their maintenance of the nomadic culture in a rapidly globalizing world is commendable. हेर्नुहोस् यहाँ के भनेको छ कि जुन there maintenance, जो उनीहरूले आफ्नो संस्कृति नोम्याडिक कल्चर जुन छ नि, घुमन्ते जुन संस्कृति छ नि, त्यसलाई उनीहरूले जोगाइरहेको छ। कस्तो बेलामा? जहाँ संसार एकदमै छिटो छिटो रूपमा चाहिँ विश्वव्यापीकरण भइरहेछ, विश्व एउटा गाउँ जस्तो बनिरहेको छ, विश्वको भाषा संस्कृतिहरू चारैतिर फैलिरहेको छ। यस्तो अवस्थामा पनि उनीहरूले आफ्नो कल्चर जुन बचाइराखेको छ नि, त्यो एकदमै प्रशंसनीय रहेको छ। ए सबै वर्डको मिनिङ पनि हालिदिएको छु, हेर्नु होला। This global uniqueness makes them a precious parts of the diverse people of Nepal. र यही अनौठोपना जुन अद्वितीय नेस छ, अद्वितीयता जुन रहेको छ, त्यहाँ अनौठोपना उनीहरूमा जुन छ, त्यो कुराले उनीहरूलाई एकदमै महत्त्वपूर्ण अङ्ग बनाइदिएछ कि नेपालको। Like any other ethnic group following the Hindu society है, हिन्दू फलो गर्ने अन्य जातीय समूह जस्तै the Raute community also maintains a patriarchal society hierarchy. राउटेहरूले पनि पितृसत्तात्मक जुन छ नि, जहाँ बुवा नै परिवारको अभिभावकको रूपमा रहन्छ, त्यो सिस्टमलाई यिनीहरूले पनि फलो गरेको छ। हाउएभर होइन, in matters of internal management, तर आन्तरिक व्यवस्थाको कुरा गर्ने, आन्तरिक विभिन्न किसिमको कुरा हुन्छ नि, घर सरसफाइ गर्ने, खाना बनाउने होइन, बच्चाहरूको स्याहार गर्ने, त्यो कुरा गर्ने हो भने women have a more prominent role than that their of male counterparts. पुरुषहरूभन्दा त्यो जिम्मेवारी महिलाहरूलाई दिएको पाइन्छ। The Rautes maintain a clear division of labour between men and women. राउटेहरूले आफ्नो कार्य विभाजन एकदम क्लियर रूपमा महिला र पुरुषमा बाँडेका कुराहरू गरेको छ। Most often the male members get involved in making wooden utensils, hunting monkeys, trading their product in the market, collecting food grains. जहाँ पुरुषहरूको काम के हुन्छ भन्दाखेरि काठको सामानहरू बनाउने हैन, शिकार गरेर खाना ल्याउने, त्यसपछि व्यापार गर्न सामान जुन बनाउँछ त्यो बेच्न गाउँमा जाने, मार्केटमा जाने है, र कलेक्टिङ फुड ग्रेन्स र खानाका अन्नहरू ल्याउने होइन, बाँदरको शिकार गर्ने, यो सबै काम पुरुषले गर्छ भने it is also common for unmarried girls and widows to go to the countryside and collect food grains and deliver the order for the craft items. र जहाँ केटीहरू र जो विधवाहरू छ उनीहरूको पनि काम छुट्याइएको छ। उनीहरूले के गर्ने गर्छ भन्दाखेरि सामानहरू गाउँमा बेच के अरे to go to the countryside गाउँ गाउँमा जाने है, कलेक्ट फुड ग्रेन्स र खाना सङ्कलन गर्ने, and deliver the order for the craft item र जसले त्यो सामानहरू अर्डर गरेको हुन्छ नि त्यसलाई चाहिँ सामान पुर्याउने कामहरू पनि यिनीहरूले गर्ने गरेको पाइन्छ। Women in the Raute community bear the major responsibility in the household chores and dominate in almost every facet of the livelihood except in the area of socializing, hunting, carpentry and dancing. हेर्नुहोस् के भनेको छ कि महिलाहरूलाई चाहिँ घरको मुख्य जिम्मेवारी है, जस्तो कि घराइसी कामहरू भयो, dominate in almost every facet of livelihood र जुन घर गृहस्थी चलाउने हुन्छ, जीवन चलाउने कामहरू हुन्छ नि, त्यसको प्रमुख दायित्व भनेको मतलब खानासाना बनाउने होइन, त्यो सबै काम चाहिँ कसलाई दिएको हुन्छ भने महिलालाई हुन्छ। एक्सेप्ट बाहेक कुन कुन काम गर्दैन भन्दाखेरि in the area of socializing, सामाजिक जुन कार्यहरू हुन्छ, समाजमा भेला हुने है, मिटिङ गर्ने, छलफल गर्ने, त्यो काममा भाग लिँदैन, शिकारमा भाग लिँदैन, काठको कामहरू गर्दैन, एन्ड डान्सिङ नाच्ने काम चाहिँ महिलालाई दिएको छैन। हेर्नुहोस् है कति राम्रो सभ्य समाज थियो है। अहिले त महिलाहरू त कति नाच्छन् है, डिजे सिजे बजाएर, हो कि होइन? यो सबै विकृतिहरू आएको हो कि हाम्रो समाजमा। They have the indigenous know how, यो नो how भनेको नलेज हो कि सिप हो, ज्ञान हो। They have the indigenous knowledge on spring water source, जुन मूलका पानी हुन्छ नि वा झरनाका पानी हुन्छ नि है, त्यसको बारेमा उनीहरूलाई धेरै पहिलादेखि इन्डिजिनियस नलेज भनेको धेरै पहिलादेखि उनीहरूलाई यो कुराको जानकारी हुन्छ, ज्ञान हुन्छ, पानीको स्रोत कसरी पत्ता लगाउने भन्ने कुराबारे। Since it is a part of their job to search for medical herbs है, र उनीहरूको दैनिक जुन सधैँको जुन कार्य हुन्छ नि त्यो कार्यहरूमध्ये एउटा यो कार्य पनि रहेको छ कि औषधीय जडीबुटीहरू हुन्छ नि, मेडिकल हर्ब्सहरू हुन्छ नि, त्यो खोज्ने, फायरवुड होइन दाउरा खोज्ने, and vegetable in the jungle अनि जङ्गलबाट विभिन्न किसिमका तरकारीहरू खोजेर ल्याउने। They also have extensive knowledge of the forest and its ecosystem र उनीहरूलाई जङ्गलको विस्तृत ज्ञान हुन्छ कि, र साथै इकोसिस्टमको जुन जैविक प्रणाली हुन्छ नि इकोसिस्टम है, तपाईँहरूले पढ्नुभयो होला सोसल र साइन्समा पनि, इकोसिस्टमको उनीहरूलाई पुरै डिटेल नलेज हुन्छ। The husband and wife have great respect and love for each other होइन, वाइफ हस्बेन्डमा चाहिँ एकअर्कालाई माया गर्ने र सम्मान गर्ने रहेको हुन्छ भने married women never travel outside of their settlement area with anyone else other than their husband. र महिलाहरू चाहिँ जुन ठाउँमा बसेको हुन्छ त्यो ठाउँभन्दा बाहिर जानु पर्यो भने एक्लै जाँदै जाँदैन, जानै पर्यो भने आफ्नो हस्बेन्डसँग मात्र जाने गर्छन्। The women are mainly responsible for collecting firewood, cooking meals and rearing the children. महिलाहरूको विशेष काम के हुन्छ भन्दाखेरि नजिकको जङ्गलबाट दाउरा ल्याउने है, खाना बनाउने र बच्चाको हेरचाह गर्ने। They also may assist the males while shifting home to new location and building new home there. र उनीहरूले जब एक ठाउँबाट, किनभने जिन्दगीभरि उनीहरूले घुमन्ते जीवन बिताउँछ है, एक ठाउँमा बस्यो, त्यहाँको स्रोत साधन युज गर्यो, त्यहाँ सक्यो भने फेरि त्यहाँबाट डेरा डन्टा लिएर अर्को ठाउँमा जान्छ। यो जुन करोडीहरू हुन्छ नि, तपाईँहरूले हेर्नुहुन्छ होला नि करोडीहरू ठाउँ ठाउँमा होइन, सपरिवार कुनै ठाउँमा गयो, केही दिन बस्यो होइन, त्यसपछि फेरि त्यो ठाउँ छोडेर अर्को ठाउँमा जान्छ, त्यस्तै के। त जब एक ठाउँबाट घर उसले आफ्नो अर्को ठाउँमा सिफ्ट गर्छ नि, त त्यहाँ चाहिँ सरसामान बोकेर लग्ने काममा महिलाहरूले पनि मद्दत गर्ने गरेको पाइन्छ। The women do not participate in making wooden utensils and hunting as they are considered to be the male tasks. महिलाहरूले शिकार गर्ने है र काठका विभिन्न किसिमका सामानहरू जुन हुन्छ त्यो बनाउने काम उनीहरूले गर्दैनन्, किनभने यो पुरुषको काम हो भनेर छुट्याइएको छ। Children until the age of 10 to 14 are not assigned any major household responsibility. है, बच्चाहरू जो 10 देखि 14 वर्षका छ उसलाई कुनै पनि घरको जिम्मेवारी दिने गरिँदैन। They only spend their days playing with natural objects and roaming around the settlement.
उनीहरूले दिनभरि विभिन्न नेचुरल अब्जेक्टहरूसँग खेल्ने गर्छन् र आफ्नो सेटलमेन्ट जहाँ छ त्यसको वरिपरि घुम्ने गर्छन्। अन स्पेसल ओकेजन, विशेष अवसरहरूमा, they may help their parents in fetching water from the spring and carrying small items while shifting a new location. तर त्यो बच्चाहरूले 10 देखि 14 वर्षका जो बच्चाहरू हुन्छ तिनीहरूले पानी ल्याइदिने काम गर्छ आमा बुवालाई भने जब सिफ्ट हुन्छ नि उनीहरू आफ्नो ठाउँ नयाँ ठाउँमा जान्छ नि त सरसामान बोकेर लग्ने काम पनि गरेका हुन्छन्। Monkey hunting is considered fundamental to maintain the cultural permanence of the hunting life of the Rautes. राउटेको जुन शिकार गर्ने जुन लाइफ छ नि, जीवन छ नि, कि राउटेहरू शिकार गरेर खान्छन् भन्ने कुरा जुन एउटा छ नि, त्यसलाई चाहिँ बाँदरको शिकार गर्ने जुन सिस्टम छ त्यसले स्थायित्व दिएको छ कि। भनाइको मतलब कि राउटेहरू शिकार गरेर खान्छन् भन्ने कुरालाई बाँदरको शिकार गर्ने जुन क्रियाकलाप रहेको छ त्यो उनीहरूको कल्चरलाई बचाइराखेको हो। त्यसले चाहिँ त्यो बाँदरको शिकार गर्ने सिस्टमले उनीहरूको कल्चर, हन्टिङ गर्ने कल्चरलाई बचाइराखेको हो भन्ने बुझिन्छ। Their hunting technique is also very rare in the sense that around 8 to 30 young and middle-aged Rautes members go hunting in a group with their nets. है, र उनीहरूको हन्टिङ गर्ने तरिका पनि बडा अनौठो किसिमको छ क्या, दुर्लभ किसिमको छ, जहाँ के हुन्छ त 8 देखि 30 जना युवाहरू ग्रुपमै समूहमै शिकार गर्ने गर्छन् के, जालहरू लिएर। They do not use guns or bows and arrows for hunting. उनीहरूले हन्टिङ गर्नको लागि कुनै किसिमको हात हतियारको प्रयोग गर्दैन के, न तीर धनुको युज गर्छ न कुनै बन्दुक सन्दुकको युज गर्छ, जालले नै बाँदरलाई लखेट्या लखेटै गरेर हैन 8देखि 30 जनाको समूहमा उनीहरूले बाँदरलाई यसरी जालमा फसाउने काम गर्ने गर्छन्। The Rautes observe the festivals like Saune Sankranti, Dashain, Tihar, Chaite Dashain and Maghe Sankranti. Normally हामीले जुन जुन चाडपर्व मनाउँछौँ नि, साउने सङ्क्रान्ति भयो, दसैँ तिहार, चैते दसैँ होइन र माघे सङ्क्रान्ति, सब पर्व उनीहरूले पनि मनाउने गर्छन्। फर the celebration होइन, मनाउनको लागि the Rautes manage food, home made ale and meat in advance. र उनीहरूले पहिलादेखि नै खानाको व्यवस्था, रक्सीको व्यवस्था र मासुको व्यवस्था पहिलादेखि नै गरेर राख्छन् के चाडपर्व मनाउनको लागि। As they enjoy complete participation in community events, उनीहरूले सामूहिक कार्यहरूमा चाहिँ भाग लिने र इन्जोय गर्ने गर्छन्। They do not like to meet strangers or travel beyond their settlement area during their celebration period. र जुन बेला उनीहरूले आफ्नो चाडपर्व मनाइरहेका हुन्छन् त्यो बेला बाहिरको मान्छेलाई आफ्नो समूहमा आउन दिँदैन है, र त्यो ठाउँ छोडेर बाहिर जान पनि रुचाउँदैन। They take complete leave from carpentry and hunting during the festival. तर चाडपर्वको दिनमा उनीहरूले है काठको कामहरू गर्ने र हन्टिङ गर्ने कामबाट पूर्ण रूपमा छुटकारा पाएको हुन्छ कि कुनै पनि काम गर्दैन कि चाडपर्वको बेलामा। These festivals are observed with much joy and fervor amidst singing, dancing, feasting and their own ritual performance है त। र यो पर्वहरू उनीहरू अब्जर्भ गर्दा, मनाइराख्दा एकदमै खुसी र उत्साहका साथ मनाउने गर्छन् कि त्यसै बिचमा उनीहरूले नाच्ने, गाउने, भोज भतेर गर्ने होइन र आफ्ना जुन धार्मिक सांस्कृतिक कार्यहरू छ त्यो पर्फर्म गर्ने कार्य गर्छन्। Rice, meat and drinks play an important role in their feast. र उनीहरूको चाडपर्वमा मासु भात र रक्सीहरू एकदमै महत्त्वपूर्ण रोल प्ले गरिरहेको हुन्छ कि। यसरी हाम्रो यो सकेको छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।